हुन्छ। त्यहीलेदेखि केस स्टार्ट भएको, चार्जसिट जम्मा भएको अक्टोबरमा, अक्टोबरदेखि आयो आजसम्म सायद 8 महिनामा यो केस यहाँसम्म आउनु भनेको त धेरै ठुलो यो सौभाग्य मेरो भनेर भन्छु म। यो त आजसम्म सिलगढीको होइन, वेस्ट बेङ्गलकै फर्स्ट केस जस्तो लाग्छ मलाई। यो केसले यसले गर्दा पनि म सबैलाई धन्यवाद, सबैभन्दा म उसलाई पनि सम्झिन्छु, Rajen sir, deputy of police commissioner Rajen Chhetri. उहाँले भन्नुभएको थियो मलाई, म छु, तपाईँ चिन्ता नगर्नुहोस्। साँच्चै त्यस्तै गरिदिनु भयो। उहाँलाई धन्यवाद। मेरो आफ्नो समाज भनेको के रहेछ भन्ने चाहिँ चाहिँदो रहेछ समाज। हेर्नुहोस्, आज समाज भएको लागि म आज यहाँ उभिनु सकेँ। समाजको लागि मेरो नारी, एउटा नारीको एउटा उयो पनि हुनुपर्दो रहेछ, नारी संस्था पनि हुनुपर्दो रहेछ, महिला समिति। महिला समिति भएको लागि आज एक सेकेन्ड मलाई छोड्नु भएको छैन। यहाँ मात्रै होइन, मलाई घरमा पनि फोन गरेर उहाँहरूले सोधिराख्नुहुन्छ। उहाँहरूले मलाई एक सेकेन्ड पनि छोड्नु भएको छैन। हाम्रो मूल कमिटीहरू मेरो केस लडिदिने, मेरो छोरीको केस लडिदिने, जस्टिस फर अभयाको केस लडिदिने हाइकोर्टको पिपी विभास च्याटर्जीलाई त झन् म के भन्नु, मेरो लागि त भगवान् भएर आइदिनु भयो उहाँ। मैले उहाँलाई हिजो फोन गरेर पनि भने, सर मैले त सपनामा तँलाई सोचेको पनि थिइनँ भन्दाखेरि मैले कसरी तँ आइस म भएकोमा भन्दाखेरि तँलाई भगवान्, मलाई भगवान्ले त भएकोमा पठाइदियो भन्नुभयो। साँच्चैकै भगवान् हुनुहुन्छ भनेर चाहिँ एउटा विश्वास छ नि हामीलाई, हुनुहुन्छ। एकतिरबाट मेरो क्षति गर्नुभयो, तर यत्रो साथ पाएको छु मैले आज। धन्यवाद मिडियाको, अमर दाईको फार्स्टदेखि आजसम्म एउटा पनि हियरिङ मिस गर्नुभएको छैन। खबर समय अमर प्रधानले साँच्चीकै बिहानदेखि बेलुकासम्म आएर बसिदिन्छ उहाँ। बुइनी निर्दोषीका सङ्गीत भाइ अरू हुनुहुन्छ, विकास छेत्री हुनुहुन्थ्यो, अनि एकजना भाइ हुनुहुन्थ्यो समीर भाइ, अनि एकजना अङ्कित भाइ। उहाँहरूले फर्स्टदेखि नै अहिलेसम्म साथ छोड्नु भएको छैन। त्यो मध्ये चाहिँ सबैभन्दा एकदम यो केसलाई हेरिराख्नु भएको चाहिँ अमर दाई हुनुहुन्छ। बिहानदेखि बेलुकासम्म आजसम्म सायद एउटै हियरिङ उहाँले मिस गर्नुभएको छैन। अब्बासले के गर्यो भने मेरो छोरीलाई एकपल्ट मारो होइन, तर म दिनमा 10 पल्ट 100 पल्ट मर्दैछु होला। जे गर्दा पनि याद आउँछ, जे गर्दा पनि याद आउँछ, कस्तो लाग्छ होला भन्नु। उसले एक बार मारो, मेरो छोरी पनि एक बार दुखो, एक बार मरी गइहाली। तर एउटा आमालाई कति दुख्दो रहेछ भन्दा चाहिँ अहिले थाहा हुन्छ मलाई, यस्तो हुँदो रहेछ पिर भनेको चाहिँ। यो अहिले मसँग छ, मसँगै जान्छ, अब यो अहिले जान्छ भनेर त सोच्नै सकिँदैन, भुलिन्छ भनेर सोच्नु सकिँदैन। तर जजमेन्टको पनि म धन्यवाद गर्छु, यति छिटो छिटो हियरिङ दिनुभयो हामीलाई। जजको जति छिटो छिटो हियरिङको डेट दिनुभयो, त्यही लागि त यति छिटो सकियो। आज जजमेन्टको मात्रै डेट छ, त्यही लागि जज म्यामलाई पनि धन्यवाद। त्यहाँदेखि प्रत्येक स्कुलबाट फास्ट मेरो छोरी मर्दाखेरि जतिले पनि यो उसमा आउनुभएको थियो प्रोसेसनमा, जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई, नानीहरूलाई, उहाँहरूलाई पनि धन्यवाद। हर स्कुलको स्टुडेन्टहरूलाई जति पनि आएर प्रोसेसन गरिदिनु भएको थियो मेरो छोरीको लागि, उहाँहरूलाई पनि हात जोडी म धन्यवाद गर्छु। अनि फेरि भन्छु कि आउँदो जजमेन्टमा हर स्कुलको स्टुडेन्ट आएर यो कोर्ट परिसरमा उभिदिनु म अनुरोध गर्छु, किनकि एउटा नानीले होइन, एउटा स्टुडेन्टले न्याय पाएको हुन्छ। स्टुडेन्ट आएर हर स्कुलको म प्रिन्सिपललाई अनुरोध गर्छु, तपाईँहरू नानीहरू ल्याइदिएर यहाँ कोर्टमा आएर उभिदिनुहोस्। एउटा नानीले होइन, एउटा स्टुडेन्टले यो न्याय पाउँछ। म ममता ब्यानर्जी हाम्रो स्टेटको मुख्यमन्त्रीलाई पनि म धन्यवाद गर्छु। सिएमओले आज विभास च्याटर्जीलाई एपोइन्ट नगरेको भए म विभास च्याटर्जीलाई पाउँदिनँ थिएँ। ममता ब्यानर्जीलाई पनि धन्यवाद। साथै एउटा कुरा भन्छु कि हर सरकारी स्कुलको छुट्टी हुने र स्कुल लाग्ने बेलामा चाहिँ पुलिस प्रशासन अलिकति राम्रो गरेर केयर गरिदियोस्, जहाँ अलिकति लापरवाही नहोस्, किनकि लापरवाही भएको लागि त मेरो छोरी यस्तो भयो होला। पुलिसको लापरवाही थिएन भने यस्तो हुँदैन थियो। र माटीगाडा चाहिँ अलिकति रेड जोन जस्तो लाग्छ मलाई, किनकि चोरी पनि यत्तिकै भइरहेको छ। चोरी मात्रै होइन, अरू अरू ड्रग्स पुरै चल्छ। माटीगाडालाई चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीले अलिकति हेरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ मेरो अनुरोध छ।
দিদি, আমি আপনাকে অনুরোধ জানাই যে আপনি একটু মাটিগাড়াকে দেখেন। আপনাকে ধন্যবাদ, আপনি যে বিভাস চ্যাটার্জি অ্যাপয়েন্টমেন্ট করে দিচ্ছেন আমাকে, সেজন্য আপনাকে ধন্যবাদ। আর এটা আমি আর বলতে পারবো না আপনাকে কিরকম ধন্যবাদ আমি করব।
हस् दिदी, धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद। अझै त भन्नु छ मेरो, तर म भन्नु सक्दिनँ। मेरो खति भयो, तर मेरो खति चाहिँ मेरो भएर सकियो। तर अहिले चाहिँ म उभिएको अरू आमाको लागि। तपाईँहरू प्रत्येक आमाहरू आइदिनुहोस्। अब लास्ट जजमेन्टमा हामीले यसलाई त्यसै छोड्यौँ भने हुँदैन। मुसुले मान्छे नराम्रो होइन, राम्रो छ, तर यो बाहिरबाट आएको कुडा कचडा टिप्नेहरू यिनीहरू चोर हुन्छ। यिनीहरूले हाम्रो छोरी चेलीमाथि आँखा गाडिरहेको हुन्छ। यिनीहरूलाई चाहिँ हामीले यहाँ यसरी कुडा कचडा टिपेर बस्नु दिनु चाहिँ हुँदैन जस्तो लाग्नु थाल्यो मलाई, किनकि तिनीहरूको केही हुँदैन। त्यही लागि उनीहरूले चाहिँ त्यस्तोलाई अलिकति बुद्धि नभएको, अलिकति बुद्धि कम भएको नानीलाई चाहिँ एटेक गर्नु भनेर उनीहरूले सोचिरहेको हुँदो रहेछ। त्यही लागि यस्तोहरूलाई चाहिँ अलिकति कठोर, चोर भनेर त्यसै नछोडोस् पुलिसले पनि, चोरलाई सही कठोर व्यवस्था गरोस्, त्यसले अगाडि गएर चाहिँ यस्तो अपराध नगरोस्। किनभने ममताबाद चोर थियो एउटा, दुईवटा बुढीको बुढा थियो, त्यसले चोरलाई अगाडि नै कठोर शास्ति दिएको थियो भने आज मेरो छोरीलाई यसरी मर्नु पर्दैन थियो, म डेली डेली मर्नु पर्दैन थियो। आज उसले राम्ररी चोरलाई एउटा पुलिसले राम्ररी व्यवस्था नगरेको लागि, अलिकति सजा नदिएको लागि आज चोर यत्रो ठुलो गुनाह गर्नुमा ऊ एकदम साहस बढ उसलाई। यो चाहिँ आइन्दा यो जेल के यो कहीँबाट निक्लिनु होइन, म त त्यसलाई फाँसी नभउन्जेल म त्यसलाई छोड्दिनँ। जहीँ जाओस्, जहीँ गरोस्, जे गरोस्, म त्यसलाई फाँसी जहिले हुन्छ त्यसले मात्रै गर्नुहुन्छ। हेर्नुहोस्, छोरी मरेकोदेखि मेरो कपाल, मैले पनि छानेको छु कि मेरो छोरी मरेको नबिर्स्यौँ, आजसम्म नबिर्स्यौँ भनेर मैले कपाललाई हात लगाएको छुइनँ। एउटा नारीको के हो यो कपाल हो, कपाललाई मैले त्याग गरिदिएको छु। मेरो छोरीको मैले चाहिँ अरू मेरो एउटै थियो नि त, कसरी पालेँ कसरी हुर्काएँ मैले जानेको थिएँ। त्यसलाई मलाई यति छिटो यस्तो गर्छ भनेर मलाई स्कुलबाट आउने बेलामा यस्तो गर्दै, त्यही लागि मैले जिन्दगीमा पनि नबिर्स्यौँ जबसम्म यो मर्दैन भनेर म कपाललाई हात लाउँदिनँ। त्यही लागि भन्छु तपाईँहरू सबैजना आइदिनुहोस्, तपाईँहरू साथ दिनुहोस्। हर आमा नसोच्नुहोस् यसलाई पर भनेर, तपाईँहरू मलाई पर, आफूलाई पर, आफूलाई बितो भनेर आइदिनु। तपाईँहरू जजमेन्टको दिन चाहिँ यो कोर्ट साँच्चैकै भरिनु परोस्, पानी आओस्, हावा आओस्, जे होस्, तपाईँहरू आयो पानी आयो उसलाई परो भनेर नसोचिदिनु। तपाईँहरू सबैजना आइदिनु, तपाईँहरू आफ्नो मलाई बितो मलाई पर भनेर आइदिनु। त्यति भन्दै धन्यवाद।
यो हो SG news.